हेलो साथीभाइ हो, नमस्ते एन्ड सेवारो है, गुड मर्निङ। अन्त आज चाहिँ बिहानै बाँदरले दुःख दियो कि साथीभाइ हो। अन्त एकछिन बाँदर खेद्दा थियो यता जङ्गलमा हो, खेदेँ हतु नै हो साथीभाइ हो। अन्त आज चाहिँ म तपाईँहरूलाई के भन्दा पनि एउटा जानकारीको कुरा दिनु गएको छु है। अब आज रेला ठट्टा गर्दिनँ, हामी सबैलाई थाहा भएको कुरा हो, किनभने अब काठ केरोसिनमा आजकल मट्टीतेल पाउँदैन है। अब फाल्टो जग्गाबाट लियो भने त धेरै महँगो पर्छ, अब पेट्रोलहरू भन्दा त धेरै महँगो भनौँ न, डिजलभन्दा त अलिक सस्तो होला। र पनि कहाँ ल्याइबस्छ साथीहरू होइन। तर चाहिँ अब हामीले चाहिँ अब यो आगो फुक्नुलाई चाहिँ अब हामीले प्रायः जस्तो प्लास्टिकको युज गर्छौँ है। अब प्लास्टिकको युज त अब तपाईँहरूलाई थाहा भएको हो, अब युज नगर्नु भन्छ होइन, किनभने यो वातावरणको लागि राम्रो होइन है। त्यही भएर साथीभाइ तपाईँहरूको जङ्गलमा चाहिँ यदि हो नि सौरको रुख छ भने चाहिँ नि, सौरको रुखले चाहिँ अब तपाईँको आगो बाल्नु चाहिँ सुविस्ता हुँदो रहेछ क्या, किनभने मैले चाहिँ अब अस्ति याद गरेको है। त्यही भएर आज म तपाईँहरूलाई देखाउनु गइरहेको छु। सौरको रुख चाहिँ यस्तो हुन्छ है, अब तपाईँले चिन्नुहुन्छ। अन्त जस्तो यो सौरको रुख हुन्छ नि, जस्तो यो फप्लेटो, यो टाइपको फप्लेटो चाहिँ तपाईँले चाहिँ आगो बाल्नु सक्नुहुन्छ है साथीभाइ। हेर्नुहोस् ल कसरी गर्नु भने चाहिँ म तपाईँलाई देखाउँदैछु हो। तपाईँले यस्तो छिल्का निकाल्नुहोस् यसको हो, साँच्चीको छिल्का निकाल्नुहोस्। यसले चाहिँ तपाईँको दामी आगो बल्दछ क्या। अस्ति मैले तपाईँको घरमा अब प्लास्टिकहरू पनि थिएन है, त्यो हुँदा चाहिँ म यता आएको थिएँ, अन्त यसले चाहिँ बालेको थिएँ नि त, मजाले बल्दो रहेछ क्या साथीभाइ। अब विशेष गरी चाहिँ अब यो ग्यासहरू पनि हुन्छ, अब ग्यासहरू कति चलाउनु है, खानापिना त भन्छ नि अब चुल्हामा ग्यासमा भन्दा चाहिँ अब आगो पकाएको मिठो हुन्छ साथीभाइ क्या, टेस्ट आउँछ नि त है। त्यही भएर म पनि अब चुल्हामा पकाएको मजा लाग्छ हो। अब हेर्नुहोस् ल, म यसले चाहिँ कसरी बल्दो रहेछ भने तपाईँलाई देखाउनु गइरहेको छु। मट्टीको जरुरत पनि परेन नि हो। हेर्नुहोस् त लु कति मजाले बलेको साथीभाइ हो। अब हामीलाई आगो फुक्नुलाई चाहिँ अब न त मट्टीको जरुरत पऱ्यो, न त अब सिसाको जरुरत पऱ्यो है। अब यो यसको बोक्रा छ भने काफी भइगयो नि होइन। फेरि साथीभाइ अब यो सौरको बोक्राले चाहिँ अब मजाले आगो बल्छ भन्दामै अब जङ्गलतिर जता भए त्यतै आगो नफुकिदिनुहोस् होला है, किनभने अब आजकल हावा उड्नेको जमाना छ, सिजन जमाना त के अब सिजन छ है। बोली के घरिघरि के के बोलीबाट छ। हुन्छ साथीभाइ, धेरै धेरै धन्यवाद।